अर्जैले अहिलेसम्म गरेका विकास निर्माण कार्य र वडा नम्बर 6 का प्राथमिकतामा परेका योजनाहरू के के छन्, कसरी काम अगाडि बढिरहेछ नि?
हजुर नमस्ते। खास गरी हाम्रो सडक पूर्वाधार अन्तर्गत फुलबारी चिसापानी, फुलबारी चोरकाटे बोम लिलिङ सडक एउटा महत्त्वपूर्ण सडक हो। यो यसले पूर्व पश्चिम राजमार्ग, यो मदन भण्डारी राजमार्ग र उहाँ हाम्रो भेङ्गीठेको उता जाने कालीगण्डकी करिडोर, त्यसलाई जोड्ने गरी एउटा मुख्य सडक यो नै हो। यो हाम्रो वडाबाट भएर जाने। त्यसपछि फुलबारी पौवा बाँसखोला अर्जेबेसी हर्सिए ठाँटी भन्ने एउटा वैकल्पिक मार्ग छ हाम्रो यो वडा अन्तर्गतको। अरू सानातिना बाटाहरू त भइ नै हाले, खास गरी यी महत्त्वपूर्ण बाटाहरू यिनै हुन्। त्यसपछि अरू सानातिना बाटाहरू हामीले सुधार मर्मत गर्ने, सुचारू गर्ने चरणमा छौँ।
सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य समग्रमा बताइदिनु न।
सिँचाइको सन्दर्भमा हाम्रा धेरै सानातिना सिँचाइहरू धेरै छन्। माझारुम्टा अर्जे सिन्दुरे अर्जे बेसी सिँचाइ सङ्घीय सरकारबाट यो वर्षदेखि हामी कार्यक्रम सञ्चालन गरेका छौँ र एउटा काँडेका रुख तल्लो खामसल भन्ने योजना पनि हाम्रो सिँचाइ यो सङ्घीय सरकारबाट विनियोजन भएको, बजेटको सिलिङमा नपरेको, हामी पछि त्यसलाई समन्वय गरेर गरेको एउटा योजना त्यो नै छ। र अरू सानातिना योजनाहरू सिँचाइका हाम्रोमा धेरै छन्, किनभने तलतिरको सिँचाइ सिन्चित योग्य जमिनहरू छ। त्यसो भएको हुनाले र खानेपानीमा हाम्रो सौरारुख कटुवाल गाउँ भन्ने लिफ्टिङ खानेपानी छ, त्यसमा जसमा 235 घरधुरीले अर्जे र छापको केही जनसङ्ख्यालाई समेटेको छ। र एउटा छ उदिका अर्जेबेसी कुमाल गाउँ खानेपानी योजना, यो वर्ष सङ्घीय सरकारबाट हामीलाई 30 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। हामीले त्यो अर्घाखाँचीले सञ्चालन गर्ने, त्यसलाई बजेट थपेर हामीले त्यो 2-3 करोडको हुने, हामीले त्यसलाई यो वर्ष नै सम्पन्न गर्ने गरी 1 करोडभित्रको कार्यक्रम बनाइदिनुहोस् भनेर भनेका छौँ। त्यो यो वर्ष नै सम्पन्न हुन्छ। र यो वर्ष हाम्रो सिम खानेपानी गाउँपालिकाबाट टेन्डर गरेर हाम्रो लगभग लगभग यो वर्ष खानेपानी एक घर एक धाराको कार्यक्रम सम्पन्न हुने चरणमा छ। केही फाटाफुटो रहेका योजनाहरू हामीले यो वडाकै पैसाबाट लागत साझेदारीमा एउटा सिँचाइ कार्यक्रम छ, त्यसबाट हामीले सम्पन्न गर्ने तयारीमा छौँ।
हजुर, शिक्षा, स्वास्थ्य,
शिक्षाको सन्दर्भमा हजुर, शिक्षाको सन्दर्भमा हाम्रो अर्जे मावि एउटा मूल स्कुल नै भयो र यसमा शैक्षिक गुणस्तर सुधारका लागि हामीले वडाबाट पनि बजेट छुट्याउने गर्छौँ प्रत्येक वर्ष नै। यी सबै साना विद्यालयहरू आफ्नो हैसियत अनुसारको बजेट दिने गरिकन अर्जे मावि, रानीपोखरी आधारभूत विद्यालय, रैनादेवी र कालिका प्रावि, अर्जे बेसी फुलबारी प्राथमिक विद्यालय भन्ने हामी यहाँ विद्यालयहरू छन्। यी मध्येमा अलिकति सङ्कटग्रस्त रहेको एउटा रैनादेवी प्रावि र अर्जे बेसी फुलबारी प्रावि अलिकति सङ्कटग्रस्त छन् विद्यार्थीको अभावमा। यिनीहरूलाई व्यवस्थापन गरेर हामीले मूल स्कुलको रूपमा यी तिनवटा स्कुललाई बनाउने भनेका छौँ। र कालिका प्रावि एउटा जनजातिहरू भएको ठाउँ भएको हुनाले त्यसलाई जसरी पनि हामीले संरक्षण गर्नुपर्ने र रानीपोखरी आधारभूत विद्यालयमा युडब्लुएसबाट 5 कोठा निर्माण गरी युडब्लुएसले आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ, त्यसको उन्नति क्रमिक रूपमा भइरहेको छ भने अर्जे माविको सन्दर्भमा हामीले भौतिक पूर्वाधारहरू लगभग पूर्ण छ। यसको शिक्षक दरबन्दीहरू पनि पर्याप्त मात्रामै हुनुहुन्छ। उहाँहरूले अहिले यो वर्ष अर्जे माविलाई मालिका गाउँपालिकाले लिएको 8 र 5 को रिजल्टमा पहिलो भएको छ। यसका लागि उहाँहरूलाई हामीले धन्यवाद नै दिनुपर्छ। उहाँहरूको एकदम सराहनीय योगदान छ र आगामी वर्षहरूका लागि पनि राम्रोसित सम्पत्ति गर्नुपर्छ भनेका छौँ। उहाँहरू उत्साहित हुनुहुन्छ, गर्नुहुन्छ।
स्वास्थ्य,
स्वास्थ्यको क्षेत्रमा हाम्रो एउटा सामुदायिक स्वास्थ्य इकाइ र अर्जे स्वास्थ्य चौकी भन्ने छ। खास गरी यी स्वास्थ्य क्षेत्रमा उपभोक्ता नागरिकहरूको चेतना स्तर अलिक कमजोर हो कि भन्ने बुझाइले हामीले औषधिको समुचित प्रयोग भनेर कार्यक्रम बनाएका थियौँ। सबै नागरिकहरूलाई स्कुल स्कुलमा गएर, टोल टोलमा गएर औषधिको प्रयोगको सन्दर्भमा हाम्रो स्वास्थ्यकर्मीहरूले तालिम दिने, उहाँहरूलाई प्रशिक्षण गर्ने, अन्तर्क्रिया गर्ने गरेर उहाँहरूलाई औषधिको सही तरिकाले प्रयोग गर्ने र सामुदायिक स्वास्थ्य इकाइको भवनको अलिकति अभाव भएको हुनाले हामीले अर्जे बेसी सामुदायिक स्वास्थ्य इकाइमा एउटा 80 लाख बराबरको टेन्डरमा भवन बन्दैछ, त्यही नै भएको छ।
हजुर, अनि शौचालयको कुरा जोड्नुहोस् है।
त्यसपछि हाम्रो फुलबारीमा एउटा सार्वजनिक शौचालय प्रदेश सरकार खानेपानी तथा सहरी विकास मन्त्रालयबाट बजेट विनियोजन भएको थियो। त्यसको हाम्रो शौचालय निर्माण भएको छ फुलबारीको बस पार्कको साइडमा।
त्यही नै छ खास।
हजुर, जस्तै अहिलेसम्म गरेका कामलाई हजुरले कसरी लिनुहुन्छ र अर्जेमा अब गर्नुपर्ने कामहरू, मुख्य कामहरू, प्राथमिकताहरू के के पर्छन् तपाईँको र पुनः उम्मेदवारीको बारेमा के सोच्नु भएको छ नि?
अब खास गरी अभाव त अभावै छ, हाम्रो विकट गाउँ हो। शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ अभावै छ। अब पूर्ण त कहिल्यै हुन्न। अब हाम्रो यो चाहिँ नि अभाव गरिबी भएको ठाउँहरूमा र अहिलेसम्म भएका कामहरू ठिकै भएका छन्, हामीले राम्रै गरेका छौँ भन्ने म आफूलाई महसुस भएको छ। अब नागरिकहरूको बुझाइमा उहाँहरूको दिमागमा के परेको छ, ठिकै छ भन्ने छ वा छैन, अब त्यो कुरा त उहाँहरूले नै स्वमूल्याङ्कन गर्ने कुरा हो। मैले आफूलाई यो ठिकै भएको छ। बाटाहरू असार साउनको भेलमा पनि हाम्रा गाडीहरू आउने, साना गाडीहरू फोर्सहरूले पनि सेवा दिइरहेको अवस्था छ। यसभन्दा अगाडि अगाडि तपाईँको बसहरू आउन सक्ने थिएन, यी साना गाडीहरू आउने त सम्भावना नै थिएन। अहिले हाम्रोमा इभी गाडी पनि अहिले जाने बर्खा पनि आउन सक्ने सम्भावना छ, त्यो ठिकै छ जस्तो लाग्छ। अब र यो उम्मेदवारीको सन्दर्भमा अहिलेलाई हाम्रो आफूले गर्ने आफ्नो जिम्मेवारी, नागरिकले दिएको जिम्मेवारीलाई पूर्ण रूपमा कर्तव्यनिष्ठ भएर निस्वार्थ भावनाले गर्नुपर्छ भन्ने मलाई आफूलाई छ। र उम्मेदवारीको सन्दर्भमा अहिले खासै त्यस्तो मैले नै फेरि पनि लिँदा तिनवटा कार्यकाल जाने भएको हुनाले अरू साथीहरूको पनि मानमर्दन हुनसक्छ, उहाँहरूको मनमा पीडा हुनसक्छ। त्यसो भए हुनाले मैले आफूलाई विश्राम लिएर सहयोगीको भूमिका गर्ने र उहाँहरूलाई नै जिम्मेवारी दिने खालको एउटा मनस्थिति छ अहिलेसम्म।